Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। Nepal finance limited.
नमस्कार, म Sanjeev Subba digital banking awareness season 3 को प्रस्तुति लिएर फेरि हाजिर भएको छु। आजको हाम्रो यो सेसनमा डिजिटल ठगी र वित्तीय अपराध सम्बन्धी हामीले एउटा गहन छलफल गर्दैछौँ। त्यसको लागि मैले हाम्रा आमन्त्रित आजका एक्सपर्टहरू, प्यानलिस्टहरूलाई यहाँ निम्ताएको छु। सर्वप्रथम हाम्रो दीपक अवस्थीजी हुनुहुन्छ नेपाल प्रहरीबाट साइबर ब्युरोमा। त्यस्तै हाम्रो कृष्ण धोजु सर हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कबाट नियामक निकायमा लामो समय कार्यरत हुनुहुन्छ र उहाँले यो प्रविधि सम्बन्धी धेरै अध्ययन र धेरै प्र्याक्टिकल कामहरू पनि र नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ नियामकीको हैसियतमा धेरै गर्नुभएको छ। त्यस्तै हामीसँग आज अनिल शर्माजी हुनुहुन्छ, ब्याङ्कर सङ्घका प्रतिनिधि, ब्याङ्कर सङ्घको इडी हुनुहुन्छ, सिओ नेपाल ब्याङ्कर सङ्घका, र उहाँले चाहिँ ब्याङ्कर सङ्घको एउटा प्रतिनिधि गरिराख्नु भएको छ। उहाँहरू तिनैजनासँग बसेर हामीले यो वित्तीय अपराध र डिजिटल ठगीमा चाहिँ आजको छलफल गर्दैछु। पहिलो छलफल चाहिँ म आज नेपाल प्रहरीको हाम्रो दीपक अवस्थी सरसँगबाट सुरु गर्न चाहन्छु। झन्डै 4.5 खरबको चाहिँ नि डिजिटल पेमेन्टको अहिलेको आँकडा देखिन्छ। भर्खरै नेपाल राष्ट्र ब्याङ्कले रिलिज गरेको डाटा अनुसार त्यो 4.5 खरबको छ। त्यसमा चाहिँ मुख्यतः डिजिटल मोबाइल ब्याङ्किङ र वालेटको चाहिँ नि हिस्सा देखिन्छ। यो एकदमै सुखद पक्ष हो। सो यो सुखद पक्षसँग डिजिटल पेमेन्ट यसरी बढ्दा बढ्दै सँगसँगै अलिकति अपराधहरू पनि यससँग चाहिँ जोडिएर आएका छन्। नेपाल प्रहरीको अहिलेको आँकडा अनुसार नै त्यो चाहिँ नि करोडौँमा पुगिसकेको छ। अहिलेको अवस्था कस्तो छ सर? डिजिटल ठगीका कस्ता कस्ता चाहिँ नि प्रवृत्तिहरू छन् र मुख्यतया चाहिँ नि नागरिकलाई ठग्ने चाहिँ नि प्रयोगहरू कसरी भएको रहेछ र आँकडाहरू के छ, सरले अलिकति जानकारी दिनुहुन्थ्यो कि?
धन्यवाद सर। नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरोमा प्राप्त निवेदन अनुसार यदि हामीले चाहिँ विगत लास्ट 3 इयरको चाहिँ कुरा गर्ने हो भने यो चाहिँ विद्युतीय माध्यम सम्बन्ध ठगी भन्छौँ हामी, जुन साइबर इनेबल्ड फ्रड भयो छ, यो चाहिँ हाम्रो निवेदनहरू क्रमिक रूपले बढ्दै आएको चाहिँ अवस्था छ। जस्तो 79-80मा हाम्रो चाहिँ 1815वटा थिए, हाम्रो 80-81मा 4133 भयो भने अहिले चाहिँ हाम्रो यो जुन चाहिँ चालु चाहिँ आर्थिक वर्ष 81-82 यसमा चाहिँ 5173 आजकोमा छन् र यसको अन्तर्गतमा यो जति निवेदनहरू परे यो अन्तर्गतमा चाहिँ पीडितहरूले चाहिँ लगभग 78 करोड 40 लाख जति चाहिँ उहाँले चाहिँ हामीले गुमायौँ भनेर चाहिँ ब्युरोमा चाहिँ निवेदन प्राप्त भएको छ।
ओहो, हजुर, यो सरको ब्युरोमा आएको आँकडा मात्र हो यो।
हजुर हजुर सर, किनभने यो भनेको हजुरको जुन हामीले यो ठगी भनेर चलाइरहेछौँ यो भनेको साइबर क्राइम जुन भन्छौँ हामी त्यसमा डिफाइन गरिएको होइन। यो चाहिँ हाम्रो विद्युतीय कारोबार जसलाई हामी साइबर अपराध अथवा साइबर ऐन भन्छौँ हामी मानेर आएका छौँ, त्यसमा उल्लेख गरिएको छैन। यो चाहिँ हाम्रो मुलुकी अपराध संहिता जुन चाहिँ 2074 छ त्यसको दफा 249 हो र हरेक प्रहरी कार्यालयले जसले चाहिँ मुद्दा चलाउन सक्छ त्यो सबैमा यो निवेदन लिने अधिकार पनि छ र चलाइ पनि रहेछ। त्यो भावनाले यो ब्युरोमा प्राप्त मात्र हो भनेपछि हाम्रो उपत्यकामै हेर्ने हो भने अपराध महाशाखा छ, हाम्रो परिसरहरू छन् भने उनीहरूमा चाहिँ छुट्टै छ भनेपछि यो आँकडा चाहिँ धेरै बढेको अवस्था देखिन्छ सर। र मुख्य गरी हजुरले भने जस्तै यसमा चाहिँ कसरी चाहिँ अब यो फ्रड र स्क्याममा पनि अलिक फरक हुँदो रहेछ इन्टरनेसनली डेफिनेसन हेर्ने हो भने, तर हामीले ठगीमै गर्छौँ, तर वास्तवमा चाहिँ देखिन्छ के भनेपछि स्क्यामको पार्ट हो। फ्रडमा चाहिँ जनरली चाहिँ पीडितलाई चाहिँ अननोइङली अथवा त्यसमा चाहिँ कन्टिन्युस एट्याचमेन्ट हुँदैन, जस्तो फिसिङ लिङ्क पठायो उसलाई थाहा हुँदैन, उसको चाहिँ डेटा चोरी गर्यो, त्यसबाट उसलाई केही चाहिँ फाइनेन्सियली चाहिँ लस हुने गरी चाहिँ काम गरेको त्यो फ्रड भनिन्छ भने स्क्याममा चाहिँ पीडितलाई चाहिँ इमोसनली चाहिँ मेनिपुलेट गरिन्छ अथवा लगातार उसलाई चाहिँ के दिइन्छ भने प्रलोभन दिइन्छ भने you can earn money अथवा समथिङ डिफ्रेन्ट वेबाट भने चाहिँ त्यसलाई स्क्याम भनिँदो रहेछ। र हामी सबै एउटै टोकरीमा राख्छौँ र ठगीमै छ। र बढी जस्तो चाहिँ स्क्यामको कुरा चाहिँ देखिन्छ हाम्रोमा आएको, जस्तो परम्परागत रूपमा हामीले देखिरहेछौँ यो चिट्ठा पऱ्यो भन्ने, तपाईँलाई चिट्ठा पऱ्यो भन्ने होइन, यो पहिला पनि आइरहेको थियो। त्यस्तै गरी यो अपुतालीका केसहरू छँदैछन्, त्यो केसहरू छ। त्यस्तै गरी अब म चाहिँ यो ब्याङ्किङ तथा फाइनेन्सियल सेक्टरबाट बोलिरहेको छु र तपाईँको यो समस्या छ, तपाईँको ओटिपी आयो त्यो समस्या चाहिँ छँदैछ। यो इ कमर्समा हुने किनबेचमा चाहिँ सामान क्यास अन डेलिभरी नभइकन अनलाइन पेमेन्ट गर्ने र सामान नआउने यो समस्या पनि छँदैछ।
हो,
भनेपछि र जति पनि यो सूचना प्रविधिको प्रयोग गरेर दिन सकिने सेवाहरू छन् अहिले हरेकमा चाहिँ यो चाहिँ ठगी चाहिँ देखिरहेछ। जस्तो अनलाइनबाट म तपाईँको घर भाडा खोजिदिन्छु होला, या इङ्ग्लिस टेस्ट पिटी इक्जामको टेस्ट लिइदिन्छु भन्ने कुराहरू होला, या होम ट्युसन भन्ने पनि आइरहेछ, होम ट्युसन म तपाईँको अनलाइनबाटै खोजिदिन्छु। डिफ्रेन्ट छ, जति पनि छ डिफ्रेन्ट बहानामा हुनसक्छ, तर इन्टरनेटको प्रयोग गरेर यो अनलाइनमा चाहिँ सेवा दिन्छु भन्नेहरूमा ठगी चाहिँ देखिएको छ। र सबभन्दा बढी स्क्याम चाहिँ यो इन्भेस्टमेन्ट स्क्याम भनिन्छ, जसमा चाहिँ घरमै बसेर तपाईँले लगानी लगाउन सक्नुहुन्छ र तपाईँको पैसा दोब्बर हुन्छ भन्ने छ। यो चाहिँ ट्रेन्ड चाहिँ अहिलेको आर्थिक वर्षमा सबभन्दा बढी छ र यसको चाहिँ आँकडा चाहिँ धेरै देखिन्छ सर।
ओके। भनेपछि सोसियल इन्जिनियरिङको माध्यम प्रयोग गरेर चाहिँ नि यो GIF भन्छौँ हामीले, जी भनेको ग्रिड, I भनेको इग्नोरेन्स, एफ भनेको फियर, होइन? तपाईँलाई चाहिँ नि लोभ लालचमा फसाएर आकर्षित गराएर, र हाम्रो आँकडाले पनि के देखाएको छ भने 70% यस्ता ठगीहरू चाहिँ नि ग्रिडले गर्दाखेरि भइरहेको छ। सरले अहिले जुन कुराहरू गर्नुभयो यो चाहिँ नि जनता चाहिँ नि लोभ लालचमा पस्नुभयो र नक्कली लगानीका आशले होइन अनलाइन ठगीमा चाहिँ नि विभिन्न चिठा पर्यो होइन भन्ने कुराहरू, यस्ता खाले आँकडाहरू चाहिँ बढी आइरहेको छ। भनेपछि सर त्यसमा फेरि म कुरा गरौँला। धन्यवाद। म कृष्ण सरतिर जान चाहेँ नेपाल राष्ट्र ब्याङ्कबाट। सर, यो डिजिटल ठगी नियन्त्रण गर्न नेपाल राष्ट्र ब्याङ्कले हालै अपनाएका नीति तथा नियमहरू के के छन्? हाम्रो त अब केवाइसीलाई हामीले इम्प्रुभ गरिराखेका छौँ होइन, त्यो यो जति पनि अरू सेक्युरिटीको मापदण्डहरू पनि राखिराखेका छौँ। अब नेपाल प्रहरीबाट आएको आँकडा अनुसार उहाँहरूको 78 करोडको चाहिँ नि 7 महिना कि 8 महिनाको भन्नुभयो, 7-8 महिनाको यो डाटा पनि देखियो।
8 महिना।
तर हालाकि यतापट्टि हामी चाहिँ नि डिजिटल पेमेन्टमा पनि अब 4-4.5 खरबको चाहिँ नि मन्थली चाहिँ नि हामीले डाटा देखिराखेका छौँ। त्यो भनेको झन्डै चाहिँ नि 7 महिनाको हिसाब गर्ने भने 30-32 खरबको चाहिँ नि त्यहाँनिर आँकडा त्यहाँनिर देखिया छ। त्यसको कम्पेरिजनमा ठगीको रेसियो कम होला, तर हालाकि यसलाई चाहिँ नि अब नेपाल राष्ट्र ब्याङ्कले कसरी हेरिराखेको छ, सरले यसमा केही?
धन्यवाद सञ्जीवजी प्रश्नको लागि। अब डिजिटल ठगी जुन हिसाबले अब भनौँ न डिजिटल माध्यमबाट कारोबार बढिरहेछ, अब डिजिटल ठगी बढिरहेछ भन्ने कुराहरू भयो। अब यसलाई चाहिँ हामीले विशेष गरी पहिलो रूपमा चाहिँ अब यो ठगी भन्दै गर्दाखेरि कस्तो भन्दाखेरि डिजिटल इक्विपमेन्टहरू युज गरेर ठगी भएको कुरा आफ्नो ठाउँमा छ, तर डिजिटल पेमेन्टका टुल्सहरूबाट ठगी भएको कुरा पनि हामीले छुट्याउनुपर्छ। जस्तो कि अब जस्तो सोसल इन्जिनियरिङ भन्यो हामीले वाट्सएप होइन, तपाईँको मेसेन्जरहरूमा चाहिँ जुन त्यो प्रलोभन बढाउनेदेखि लिएर अघि सरले पनि भन्नुभयो स्क्याम गर्ने अथवा फ्रड गर्ने कुराहरू, ती कुराहरू त अब डिजिटल पेमेन्ट इन्स्ट्रुमेन्टबाट नभए पनि हुनसक्छ। हेर्नुहोस्, त्यहाँ तपाईँले कुरा गरिरहँदाखेरि त्यो ठगी गरिरहँदाखेरि त्यहाँ मेसेजहरू आउँदाखेरि उसले चाहिँ नि फिजिकल्ली क्यास डिपोजिट गरिदेऊ भन्ने कुराहरू पनि होला, त्यो पनि होला। भन्दाखेरि यो ठगीलाई हेर्दाखेरि दुईवटा पाटोबाट हेर्नुपर्छ हामीले। हाम्रो डिजिटल उपकरणहरू, पेमेन्टका उपकरणहरू, भुक्तानीका उपकरणहरूले गर्दा भएको ठगी हो कि अथवा चाहिँ युजरको कमी कमजोरी अवेरनेसको कारणले भएका ठगीहरू हो भन्ने कुरामा चाहिँ प्रश्न छुट्याउनुपर्छ जस्तो हुन्छ। नभए भने चाहिँ कस्तो भन्दाखेरि डिजिटल भुक्तानीका उपकरणहरू प्रयोग गरिरहँदाखेरि ठगिने रहेछ भन्ने कुरा चाहिँ जनमानसमा पर्न सक्छ र त्यो चाहिँ जहाँसम्म लाग्छ मलाई धेरै चाहिँ नि कम छ अथवा चाहिँ नि एकदम न्यून छ, जुन चाहिँ युजर अवेरनेसको कमीले गर्दा सरले भन्नुभएको थियो त्यो फ्रड र स्क्यामले गर्दा भएको घटनाहरू चाहिँ अलिक बढी नै छन् होइन। अब यसमा राष्ट्र ब्याङ्कले के गरेको छ भन्ने विषयमा चाहिँ राष्ट्र ब्याङ्कले अब दुईवटा पाटोबाट हेरेको छ। एउटा चाहिँ नि हामीले लाइसेन्स दिएका संस्थाहरूले प्रयोग गर्ने डिजिटल उपकरणका सेवाहरूलाई चाहिँ कसरी सुरक्षित बनाउने, उनीहरूको इन्भाइरोमेन्ट, त्यसमा चाहिँ नीतिगत व्यवस्था, साइबर सुरक्षा पोलिसी उहाँहरूले ल्याउनु पर्ने, उहाँहरूले चाहिँ आफ्नो इम्प्लोइहरूलाई पनि अघि यहाँले भन्नुभयो जस्तै खालि कस्टमरलाई मात्र पहिचान गरेर हुन्न कि इन्टरनल स्क्याम हुन सक्ने, फ्रड हुन सक्ने हुनाले नो your employee भन्ने कुराहरू, गभर्नेन्सका कुराहरू, त्यहाँभित्र भएका उनीहरूका चाहिँ पूर्वाधारहरूलाई सुरक्षित पार्ने कुराहरू, तिनीहरूको रेगुलर अडिट गर्ने, ठिक छ कि छैन त्यसलाई चेक गर्ने, ती सबै कुराहरू त्यहाँ हुनुपर्छ भन्ने कुरा हो। र त्यसको राष्ट्र ब्याङ्कले पनि समय समयमा अनुगमन गर्दै आइरहेको छ र त्यो कसरी गर्नुपर्छ भन्नेतर्फ पनि राष्ट्र ब्याङ्कले गाइडलाइन्सहरू, निर्देशिकाहरू जारी गर्दै आएको छ। अब अर्को पाटो रह्यो कस्टमर अथवा कन्ज्युमर अवेरनेसको कारणले हुने ठगीहरूको कुरा। त्यो जुन चाहिँ विशेष गरी त्यो चाहिँ अलिकति थोरै भयावह छ। किन भन्दाखेरि सबैलाई चाहिँ भुक्तानीका उपकरणहरू प्रयोग गर्न मन लागेको छ, डिजिटल प्लेटफर्महरू चलाउन मन लागेको छ, तर त्यहाँ के कस्ता चाहिँ ल्याप्सेसहरू हुन सक्छन्, के कस्ता समस्याहरू हुन सक्छन् भन्ने कुरा चाहिँ उनीहरूले त्यति धेरै चासो दिएको देखिँदैन जनमानसले। त्यसको लागि चाहिँ हामीले अब अवेरनेस क्रिएट गर्नुपर्छ, पब्लिकलाई चाहिँ बढीभन्दा बढी सुसूचित गर्नुपर्छ कहाँ कहाँ के के हुनसक्छ भन्ने कुरामा। त्यो पाटोमा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ एउटा हाम्रो चाहिँ छुट्टै विभागै चाहिँ महाशाखै गठन गरेको छ गभर्नर कार्यालय अन्तर्गत होइन, FICPD भनेर वित्तीय साक्षरता पनि त्यसले हेर्छ र ग्राहक संरक्षणको विषयहरू पनि त्यहाँ हेर्छ। त्यहाँ चाहिँ हामीले सूचनामूलक सामग्रीहरू सम्प्रेषण गर्दै आइरहेको छौँ समय समयमा होइन। अनि अब राष्ट्र ब्याङ्कले जनतालाई सुसूचित पार्नको लागि चाहिँ विभिन्न प्रदेश प्रदेशमा गएर गाउँहरूमा पनि गएर चाहिँ कार्यक्रमहरू, वित्तीय साक्षरताका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। र अब नयाँ नयाँ तरिकाले सुरक्षित पार्ने उपायहरू, जस्तो कि समस्या भयो भने अब त्यसलाई कसरी सम्बोधन गर्ने त भन्ने त्यो विषयमा हाम्रो ग्राहक संरक्षण को लागि चाहिँ नि अब हाम्रा संस्थाहरूले 24/7 हेल्पलाइनहरू उपलब्ध गराउने होइन। अनि अब इमिडिएटली केही फ्रड भइहाल्यो भने जस्तै कार्डहरूको हरायो अथवा चोरी भयो भने तुरन्तै एपबाट डिसेबल गर्न सक्ने, यस्ता यस्ता विभिन्न भनौँ न क्रमिक रूपमा चाहिँ नयाँ नयाँ सुरक्षा उपायहरू अपनाउने, यस्ता यस्ता सूचना प्रविधिका उपकरणहरूको सुरक्षा उपायहरू र सुसूचित पार्ने यो विभिन्न नीतिगत व्यवस्थाहरू गर्दै गएको अवस्था छ अहिलेको अवस्थामा चाहिँ।
हजुर हो, धन्यवाद कृष्ण सर। हामी फेरि यसमा अझै छलफल गरौँला र भनौँ न रेगुलेटरहरूले, नियामक निकायहरूले विभिन्न देशमा ल्याएका र नेपालको सेन्ट्रिकमा पनि। म एकचोटि अनिलजीसँग आउन चाहेँ। यो जुन अहिलेको कुरा सुनियो, जुन ठगी जसरी अपराध बढिराखेको छ र ब्याङ्क वित्तीय क्षेत्रभित्रको च्यानलहरू एउटा मोबाइल एप र वालेट प्रयोग गरेर चाहिँ यस्ता घटनाहरू भइरहेका छन्। अब कुरा कहाँ आयो भने यसको रोकथामको लागि केन्द्रीय ब्याङ्कले गर्ने आफ्नो नीतिहरू त छ, तर ब्याङ्किङ क्षेत्रले आफ्नोमा पनि एक लेभलको यसलाई रोकथाम गर्नको लागि चाहिँ कस्ता खाले अहिले छलफलहरू भइरहेका छन् र कस्ता खाले कार्यक्रमहरू। उदाहरणको लागि हामीले सम्पत्ति शुद्धिकरणको अलर्ट हेर्ने हो भने एसटिआर टिटिआरको चाहिँ एउटा सर्टेन टिकट साइजभन्दा माथिको ट्रान्जेक्सनमा चाहिँ एसटिआर टिटिआर चाहिँ जुन रेज हुन्छ, यसमा चाहिँ सानो सानो टिकट साइजको चाहिँ नि सानो सानो अमाउन्ट होइन 15,000 20,000 चाहिँ तुरुन्तै ठगिहाल्ने, डिजिटल्ली चाहिँ मोबाइलबाट तुरुन्तै 4-5वटा ब्याङ्क अकाउन्टबाट चाहिँ नि विदिन 5-7 मिनटभित्र निकालिहाल्ने। सो त्यस्तो खाले ट्रान्जेक्सन मुभमेन्ट हुँदाखेरि फ्रड रिस्क म्यानेजमेन्ट जस्तो सल्युसन्सहरू अथवा कुनै एआई जस्तो प्रेडिक्टिभ एनालाइसिस टाइपकोहरू अथवा नेपाल ब्याङ्कर सङ्घ र हजुरहरूसँग आबद्ध ब्याङ्किङ संस्थाहरूले चाहिँ नि यसमा कसरी चाहिँ नि के कस्ता पहल गरिरहेका छन् त्यसमा अलिकति जानकारी दिनुहोस् न।
हस्, धन्यवाद। पक्कै पनि अब पछिल्लो समयमा यो हाम्रो जुन वित्तीय कारोबारको सङ्ख्या भोल्युममा पनि ट्रान्ज्याक्सनमा पनि निकै बढ्दै नै गइरहेको छ। अघि पनि कुरा आइहाल्यो। अब हामीले भोल्युमकै कुरा गर्दाखेरि हामीले आजभन्दा 4 वर्ष 77-78 हेर्दाखेरि मोबाइल ब्याङ्किङमा करिब 500 अर्ब जतिको चाहिँ वर्षभरिमा 500 अर्बको चाहिँ कारोबार हुन्थ्यो होइन। अब 4 वर्षपछि आज हेर्दाखेरि हामीले यो 7 महिनाको पिरियडमा हामीले 2700 अर्बभन्दा बढी चाहिँ मोबाइल ब्याङ्किङबाट मात्रै कारोबार भइसकेको छ 7 वर्षको पिरियडमा। सो 4 वर्षमा हामी जुन छलाङ मारिसक्यौँ त्यो हिसाबले हुँदाखेरि चाहिँ कारोबारको सङ्ख्या त्यत्तिकै बढ्दै गएर हामी देखिरहेछौँ र भोल्युम पनि त्यसरी बढेको छ। मोर यसमा चाहिँ डिपेन्डेन्समा बढिरहेको हामीले पक्कै पनि देखिरहेको छौँ। अब त्यो सँगसँगै जोखिमका कुराहरू पनि छलफलमा हुँदै आए। के गर्यौँ त हामीले, कसरी यसको मोनिटरिङका कुराहरू कसरी गरिरहेछौँ भन्ने कुराहरूमा अब यसको लागि किनभने त्यति धेरै सङ्ख्यामा कारोबार हुँदा पक्कै पनि म्यानुअल हेर्ने त त्यो असम्भव कुरा भइहाल्यो। यसलाई चाहिँ ब्याङ्कहरूले विभिन्न टेक्नोलोजी प्रयोग गरेर चाहिँ जुन चाहिँ थ्रेसोल्ड ट्रान्जेक्सनको कुराहरू छ, टिटिआरको यहाँले कुरा गर्नुभयो, त्यो हुँदाखेरि चाहिँ थ्रेसोल्डभन्दा माथि नागेमा अटो जेनेरेट गर्ने, अटो फ्ल्याग गर्ने त्यो सिस्टमहरू ब्याङ्क सबैले चाहिँ अहिले राखिसकेको अवस्था छ। त्यसै गरी चाहिँ यो सस्पिसियस ट्रान्ज्याक्सनहरू जुन चाहिँ भोल्युमको आधार नभइकन ट्रान्ज्याक्सनको टाइपको आधारले पनि त्यो सस्पिसियस शङ्कास्पद कारोबारहरू भनेर चाहिँ ब्याङ्कहरूले जुन मोनिटर गरेर त्यसको रिपोर्टिङ एनालाइसिस गर्नुपर्ने पार्ट हुन्छ र सम्बन्धित निकायहरूलाई जानकारी पनि गराउनु पर्ने हुन्छ। त्यसको लागि पनि ब्याङ्कहरूले अटोमेटेड सिस्टमहरू चाहिँ इम्प्लिमेन्ट गर्दै आइरहेका छन् र कतिपय ठाउँमा चाहिँ अब ग्राहकलाई पनि सुसूचित गर्नुपर्ने कार्यहरू पनि हुन्छ। त्यसको लागि चाहिँ हामीले अब विभिन्न यो जनचेतनामूलक कार्यक्रमहरू, मेसेजिङहरू त्यो हामीले विभिन्न फोरमबाट गर्दै आइरहेका छौँ। ब्याङ्कहरू कोलाबोरेसनमा एनबिएले पनि हरेक प्रोभिन्समा पनि त्यो डिजिटल साक्षरताको लागि कस्टमरको लागि नभइकन ब्याङ्कको स्टाफलाई पनि के के कुरामा चाहिँ कस्टमरलाई सचेत गराउनुपर्छ भन्ने हिसाबमा त्यो अवेरनेसका कुराहरू पनि हामी सँगसँगै चलाइरहेको हुन्छौँ। सो एउटा टेक्नोलोजीको पार्टमा चाहिँ एउटा भयो, तर टेक्नोलोजी साथसाथै हामीले अलिकति गर्नुपर्ने र यसमा अलिकति ग्याप भएको एरिया चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ जुन एउटा हामीले कस्टमरको एन्डमा अवेरनेस गर्नुपर्ने छ त्यो कुरामा एकदमै बढी काम गर्नु पनि अझै पनि ग्याप छ। अब हामीले जुन राष्ट्र ब्याङ्कले 2022मा चाहिँ फाइनेन्सियल लिट्रेसीको जुन बेसलाइन सर्वे गर्यो त्यसमा हेर्दाखेरि पनि हाम्रो लिट्रेसी रेट चाहिँ 58%को हाराहारी मात्रै छ। सो त्यहाँ चाहिँ ठुलो ग्याप अझै पनि फाइनेन्सियल लिट्रेसीमा ठुलो ग्यापहरू देखिरहेछ। त्यस गरी फाइनेन्सियल प्रडक्ट्सहरू के हो, कसरी चलाउने भन्ने कुराहरू र प्रादेशिक हिसाबमा पनि जुन चाहिँ यो भनौँ न डिजिटल ब्याङ्किङमा सबै हामीले युज टु गराइरहेछौँ, तर निडहरू के हो, सर्भिसको रिक्वायरमेन्ट्स के हो, जुन चिज चाहिँ यता बागमती प्रदेशमा चाहिँ सर्भिसको रिक्वायरमेन्ट्स छ त्यही चिज चाहिँ उता कर्णालीमा रिक्वायरमेन्ट न, त्यहाँ अर्को भिन्न खालको रिक्वायरमेन्ट्सहरू आउँछ। त्यसले गर्दा त्यो त्यसमा नै हेर्दै हामीले एनालाइसिस गर्दै यो कस्टमरको यो चेतनाको उसमा चाहिँ कसरी गर्ने भन्ने कुरामा चाहिँ धेरै काम गर्नुपर्ने अवस्था छ। र त्यसको लागि चाहिँ अब हामीले कोलाबोरेटिभ एफोर्टमा सिस्टमले कभर गर्ने, सिस्टमले चाहिँ त्यसलाई मार्क गर्ने, फ्ल्याग गर्ने र त्यसलाई चाहिँ रिपोर्ट गरेर हामीले एनालाइज गर्ने एउटा पार्टमा छँदैछ। सो त्योभन्दा बाहेक पनि अरू हामीले जुन कस्टमरको साइडमा जेनेरेट गर्न सक्ने अवेरनेसका कुराहरू छन् त्यो पनि क्रमिक हामी गर्दैछौँ।
त्यसमा पनि म हजुर सचेतना नै म आउँला। अर्को तपाईँसँग जोडिएर आएको ब्याङ्कर सङ्घबाट दुई तिनवटा कुरा आयो। अब नेपाल प्रहरीको आँकडा अनुसार जुन हिसाबमा यो छ र सोसियल इन्जिनियरिङ अरू प्रविधिहरू चाहिँ प्रयोग भएर ठगहरूले चाहिँ जुन काम गरे त्यसको लागि चाहिँ नि ब्याङ्क वित्तीय क्षेत्रमा म्युल अकाउन्ट चाहिँ ठुलो सङ्ख्यामा चाहिँ नि ब्याङ्क वित्तीय क्षेत्रमा देखियो। यो नक्कली खाता खडा गरेर चाहिँ नि भनेपछि हामीले चाहिँ अब ओरिजिनेटिङ पोइन्टमै, कस्टमर अक्वायरिङको पोइन्टमै कस्टमरलाई अनबोर्ड गर्दाखेरि ग्राहक चाहिँ नि पहिचानको एउटा कुरा आयो भनेपछि केवाइसीको उसलाई चाहिँ अझै रोबस्ट गर्नुपर्ने देखियो, नम्बर 1 होइन। त्यो सही खातावाला चाहिँ नि सही र आधिकारिक व्यक्ति हो कि होइन र उसको चाहिँ नि खाता नागरिकताको चाहिँ नि कपी अथवा सिम कार्ड उसको नाममा निकालेर चाहिँ नि नक्कली खाता खडा गरेर कारोबार चाहिँ त्यसबाट भएको देखियो। अहिले कस्तो पनि केस आयो भने सायद नेपाल प्रहरीकै योबाट केस आएको हो, मान्छे अङ्गुठा छाप्छ तर उसलाई चाहिँ नि ब्याङ्कले चाहिँ नि डेबिट कार्ड र डेबिट कार्ड चाहिँ नि इस्यु गरेको देखिन्छ होइन। उसले चाहिँ नि त्यो डेबिट कार्ड चाहिँ नि भनौँ न उसले अब पछि यस्तै कुरा उठ्दाखेरि सो अब यो हकमा चाहिँ मैले कहाँनिर जोड्न खोजेँ भने अब यसलाई चाहिँ नि हामीले कसरी चाहिँ नि यस्तो म्युल अकाउन्टहरू जुन चाहिँ नि जुन भारी बोक्ने यो नक्कली अकाउन्टहरू चाहिँ नि ब्याङ्क वित्तीय क्षेत्रमा खोलिएको छ, ओरिजिनेटिङ पोइन्टमै त्यसलाई कन्ट्रोल गर्नको लागि केही कस्ता मेजर्सहरू छन् कि, र त्यो एउटा पाटो कुरा गरेँ। र अर्को चाहिँ नि तपाईँले राम्रो कुरा उठाउनु भयो कोलाबोरेटिभ, एउटा सहकार्यको लागि यस्ता खाले ठगीका घटनाहरू सेयर गर्न सक्ने ब्याङ्किङ क्षेत्रभित्र र वालेट मिलेर एउटा सेयर्ड प्लेटफर्म होस् कि जहाँ चाहिँ एकचोटि रिपोर्ट भइसकेको अकाउन्ट चाहिँ नि सबैले मिलेर तुरुन्तै ब्लक गर्न सक्यो भने होइन, त्यस्ता पनि केही सुझावहरू केही आएको छ कि?
हजुर, पक्कै पनि यो एकदमै राम्रो कुरा उठाउनु भयो। यो अब जुन हाम्रो ब्याङ्किङ सेक्टर एकदम वित्तीय क्षेत्रलाई पनि ठुलो चुनौती चाहिँ जुन यो म्युल एकाउन्ट्सहरूको कुरा गर्नुभयो त्यो एउटा ठुलो च्यालेन्जको रूपमा चाहिँ खडा छ। हामीले विभिन्न उपायबाट यसलाई चाहिँ मिनिमाइज कसरी गर्न सकिन्छ भन्ने काम चाहिँ गरिरहेछौँ। अब च्यालेन्ज भनेको यही हो कि अब जुन एउटा नागरिकता कसैले ब्रान्चमा लिएर आउँछ, 16 वर्षको उमेरमा फोटो खिचेको हुन्छ, त्यो मान्छे आज आएर हेर्दा अब होइन आफ्नो पनि आफैले नचिन्ने अवस्था भइसकेको हुन्छ। सो र त्यो भेरिफाई क्रस चेक गर्ने मेकानिजम पनि त्यो न ब्याङ्कसँग छ न अरू कुनै निकायमा गएर त्यो हामीले क्रस भेरिफाई गर्ने त्यो डेटाहरू गर्ने उपाय पनि छैन। खैर त्यसको लागि त अब नयाँ नेसनल आइडीले गर्दा त्यो प्रब्लम बिस्तारै इराडिकेट हुँदै हुँदै गर्ला। र त्यो सँगसँगै अर्को च्यालेन्ज भनेको जुन हाम्रो डोमेन्ट भएर बस्ने एकाउन्ट्सहरू पनि हाम्रो लागि त्यो ठुलो च्यालेन्जहरू छ। मल्टिपल एकाउन्ट चाहिँ अपरेसनमा भइरहेछ, झन्डै पपुलेसनको 2 टाइम्स हुन लागिसक्यो अब चाहिँ डिपोजिटको एकाउन्ट्सहरू। सो त्यो हुँदाखेरि जुन मल्टिपल एकाउन्ट्सको कुराहरू छ, त्यो एकाउन्ट एग्रिगेटरको कन्सेप्टहरू पनि बिस्तारै ल्याउँदै गर्दा चाहिँ त्यो चिजहरू पनि इराडिकेट हुँदै जाला भन्ने सेकेन्ड चाहिँ सायद त्यतातिर हामीले सोच्नुपर्छ होला। र थर्ड अब यहीसँग जोडिएको कुरा पनि के छ भन्दा हामीले अब उदाहरणलाई मोबाइल ब्याङ्किङकै ऊ हेऱ्यौँ भने लगभग 2 करोड 60 लाख चाहिँ रजिस्टर्ड मोबाइल ब्याङ्किङ युजर्सहरू लगभग देखिन्छ। त्यसमा पनि हाम्रो एक्टिभ युजर्स भनेको लगभग 67-68% मात्रै छन् भन्दाखेरि लगभग 1 करोड चाहिँ हाम्रो मोबाइल ब्याङ्किङ युजर चाहिँ इनएक्टिभ भएर बसिरहेका छन्। सो त्यो एकाउन्ट चाहिँ भनौँ न थ्रेटको लागि अथवा थेफ्टको लागि चाहिँ प्रोन भएर बस्यो। त्यसले गर्दा त्यसलाई चाहिँ अलिकति हाम्रो चाहिँ रिस्क जोनमा भएका एकाउन्ट्सहरू ती भए।
हो,
सो यो सबै कुरालाई चाहिँ हामीले एउटा मेकानिजम हामीले क्रिएट गर्दै जानुपर्छ। ब्याङ्कहरूले पनि अब यसलाई चाहिँ जुन आइसोलेट भइरहेछ ग्राहकसँग रिच आउट गरेर अब त्यो क्लोज गर्ने अथवा रिन्यू गर्ने अथवा डिएक्टिभेट गर्ने एक्टिभेट गर्ने त्यो कामहरू भइ नै रहेछ ग्रेजुअल क्रममा। तर कतिपय कस्टमर चाहिँ खाता खोल्नु भएको छ, अब विदेशमा जानुहुन्छ, अब कतिपय नन रिचेबल हुँदाखेरि पनि त्यो एकाउन्ट्सहरूमा अलिकति त्यो एकाउन्टको मोनिटरिङ पार्ट्समा जो त्यो जुन चाहिँ अलिकति रिस्क प्रोन एकाउन्ट्सहरू छ त्यसलाई चाहिँ कसरी कम गर्ने भन्ने चिजमा चाहिँ चुनौतीको रूपमा छ। त्यसले हामीले चाहिँ अलिकति उहरू कामहरू गर्दै गइरहेछौँ। र अब सँगसँगै अब यो सहकार्य त पक्कै पनि अब यो विभिन्न निकायहरूसँग विभिन्न इन्फर्मेसन हुन्छ। जस्तो नेपाल प्रहरीसँग चाहिँ जुन स्पेसिफिक इन्फर्मेसन अथवा इन्टेलिजेन्स हुन्छ, अब त्यो चिज पक्कै पनि हामीसँग हुँदैन, हामीले गर्छ अपरेसनल पार्टहरूमा होला। र कतिपय कुरा चाहिँ फेरि अब डेटा कन्फिडेन्सियालिटीको हिसाबले पनि एउटा प्लेटफर्म भयो भने पनि सेयर गर्न नमिल्ने अवस्थाहरू पनि रहन्छ। तर के चाहिँ हुनसक्ला भन्दाखेरि अब जुन यो हाम्रो थेफ्टको मोडालिटीहरू के भइरहेछ, कुन कुन टाइपोलोजीहरू बढी युज भइरहेछ आजको दिनमा र पोसिबल रिस्कहरू कहाँ आउन सक्छन्, यी एरियाहरूमा चाहिँ छलफल पक्कै पनि गर्न सकियो। र त्यसले चाहिँ अलिकति नलेज सेयरिङको एउटा प्लेटफर्म क्रिएट गर्यो भने भोलिको दिनमा कसैले भएको एक्सपिरियन्स सेयर गर्दाखेरि पनि त्यसमा सुधार गर्ने ठाउँमा चाहिँ चाहे ब्याङ्कमै होस्, वालेटमा होस्, अरू कुनै पनि वित्तीय चाहिँ उसमा क्षेत्रमा चाहिँ त्यो सुधार गर्ने ठाउँ चाहिँ पक्कै पनि रहन्छ। सो त्यो कोलाबोरेटिभ एप्रोचले चाहिँ सबैलाई विन विन सिचुएसनमै पुऱ्याउँछ जस्तो लाग्छ।
हजुर, एक्सलेन्ट, thank you. म फेरि आउँछु त्यसमा। म एकचोटि फेरि हाम्रो दिपक सरमै जान चाहेँ, नेपाल प्रहरी को उसमा हामीलाई चाहिँ के छ भने अब अन्य देशहरूमा चाहिँ नि अब एआई आधारित अब ल इन्फोर्समेन्ट एजेन्सी र प्रहरीहरूले पनि चाहिँ कानुन पालना गराउने संस्थाहरूले पनि अब एक लेभलमा टेक्नोलोजीलाई एडप्ट गरेर गइरहेको छ। अब जति संसार चाहिँ नि डिजिटल अर्थतन्त्रतिर यसरी बढिराख्दाखेरि डिजिटल्ली चाहिँ नि हुने कारोबारहरूमा चाहिँ नि बढोत्तरी हुने र डिजिटल्ली हुने कारोबारमा चाहिँ नि वृद्धिको साथसाथै डिजिटल्ली हुने अपराधहरूमा पनि वृद्धि हुने र वित्तीय चाहिँ नि अपराध, डिजिटल वित्तीय अपराध चाहिँ नि त्यसको एउटा प्रमुख एउटा पाटो नै भयो होइन, संसारभरि चलिरहेको होइन। सो वित्तीय अपराधमध्ये किन आकर्षण छ, पैसा छ, मनी छ होइन। सो त्यो हिसाबमा सो नेपाल प्रहरीले चाहिँ नि अहिले भनौँ न तपाईँको अनुभवमा चाहिँ नि अब भनौँ न हामीले चाहिँ नि कस्ता खाले प्रविधिहरू चाहिँ नि अपनाउन सक्छौँ र चाहिँ नि के यस्तो यस्तो रोक्नुको लागि चाहिँ नि तपाईँहरूले कुनै त्यस्तो केही सोच्नु भएको छ अहिलेलाई?
जहाँसम्म सूचना प्रविधिको प्रयोग छ सर नेपाल प्रहरीमा कस्तो हुन्छ भने हाम्रो त्यसको डेटा कसमा चाहिँ ओनरसिप छ जस्तो त्यसमा डिटरमाइन गर्छ जस्तो लाग्छ। जस्तो नेपाल प्रहरीमा अहिले मुख्य रूपमा चाहिँ सूचना प्रविधिको प्रयोग भएको हाम्रो चारवटा विभागहरू छ, मेजर विभागहरू, जस्तो अपराध अनुसन्धान विभाग छ, प्रशासन विभाग छ, कार्य विभाग छ हाम्रो, होइन सर, मानव स्रोत व्यवस्था विभाग छ। त्यो हाम्रो डाटा हामीसँग छ र हामीले सूचना प्रविधि प्रयोग गर्न पाइरहेछौँ, ओनरसिप भयो प्रहरीले। अब तर यो केस जहाँसम्म हाम्रो यो फ्रडको केस छ, यो चाहिँ हामीसँग मात्र सोल डिपेन्डेन्ट भएन कि सर। जस्तो सरहरू होइसिन्छ होइन सर, ब्याङ्किङ सेक्टर छ, अब यसमा हामीले ओनरसिप लिन गाह्रो पनि छ। जस्तो सरले प्राइभेसीको कुरा गर्छु होइन सर, सिधै लिन गाह्रो छ र हजुरले भनेअनुसार चाहिँ धेरै ठाउँमा युज भएको छन्, तर चाहिँ इनिसिएसन चाहिँ कस्तो छ, नियामक निकाय अथवा सरकैबाट भइदियो भने हामी एउटा कम्पोनेन्टको रूपमा चाहिँ बस्दा चाहिँ उपयुक्त हुन्छ कि जस्तो लाग्छ त्योमा। जस्तो यो सिङ्गापुरमा एउटा एपै छ जस्तो स्क्याम सिल्ड एप भन्ने, उनीहरूले के गर्छ भने युजरले त्यो राख्ने बित्तिकै त्यो कुनै कल अथवा मेसेज, कल मेसेज आउँछ भने यसमा चाहिँ फिसिङ छ अथवा सस्पिसियस छ है भनेर युजरलाई अगाडि नै अलर्ट दिन्छ कि। अब मेसेज भनेको फेरि फोनको मेसेज मात्र होइन कि टेलिग्राम र वाट्सएपबाट आएको पनि इभन त्योसम्म गर्ने क्यापेबिलिटी भनेपछि उनीहरूले चाहिँ टेलिग्राम र वाट्सएपलाई पनि टाइअप गर्न सकेको छ। यो चाहिँ हामीले प्रहरीले त अब जस्तो यो केसँग ओनरसिप छ त एनटिएसँग छ भनेपछि हामीले सुरु गरेर भएन यो, भनेपछि यस्तो सिचुएसन छ हामीले यो केसमा चाहिँ। तर प्रहरीले युज गर्नुपर्छ सूचना प्रविधि त्यो भएको छ, तर फाइनेन्सियल सेक्टरका लागि चाहिँ जसको ओनरसिपमा छ उहाँहरूबाट सुरु भएर हामीलाई एउटा कम्पोनेन्टको रूपमा राखिदियो भने चाहिँ यो सहज हुन्छ कि जस्तो लाग्छ सर मलाई।
जस्तो अर्को एउटा कुरा आयो सरले भन्नुभयो चाहिँ अब एउटा कुरा अघि सरले टेलिग्राम जस्तो एपको पनि कुरा गर्नुभयो, अहिलेको यो डिजिटल फ्रडमा वित्तीय अपराधमा चाहिँ नि टेलिग्राम जस्ता एपको चाहिँ नि बढ्दो प्रयोग भन्ने देखिन्छ।
हो हो।
सरहरूसँग आएको जति पनि ठगीका यस्ता विद्युतीय ठगीको चाहिँ नि यो ऊहरू आएको छ, गुनासोहरू आएको छ, यसमा चाहिँ सबैभन्दा बढी चाहिँ नि कस्तो खाले स्रोतबाट कस्ता खाले कम्प्लेनहरू आइरहेको छ?
जहाँसम्म प्लेटफर्मको कुरा गर्ने हो भने सर, अब पहिला चाहिँ सबभन्दा बढी युजरहरू हाम्रो चाहिँ मेटाकै हो, मेटाबाट इनिसिएसन त्यहाँबाट हुन्छ होइन, सामाजिक फेसबुक भयो सर, हजुर हो,
सो मेटा भनेपछि हामीले फेसबुकहरू, इन्स्टाग्रामहरू होइन, यस्तो मेसेन्जरहरू होइन, जनताले बुझ्ने गरी होइन।
हजुर हो, फेसबुक भयो, टिकटक भए, जति हामीले सामाजिक सञ्जाल प्रयोग गरिरहेछौँ त्यसमा चाहिँ स्पोन्सर विज्ञापनको माध्यमबाट आउँछ।
र अहिलेको ट्रेन्ड के देखिरहेछ भने त्यहाँबाट रिडाइरेक्ट कहाँ हुन्छ भने आइदर वाट्सएप अर टेलिग्राम, र मोस्टली टेलिग्राम, मैले टेलिग्राममा छ।
मोस्टली टेलिग्राममा भइरहेछ।
र यो हाम्रो चाहिँ लास्ट फिस्कल इयरदेखि अहिले हेर्दाखेरि टेलिग्राममै बढी चाहिँ।
सो कस्ता खाले त्यो ठगीका मेसेज चाहिँ नि आइराखेको छ सुरुमा धेरै चाहिँ
अब यहाँ मैले अघि सुरुमै भने हजुरलाई इन्भेस्टमेन्ट स्क्याम जुन छ, लगानी गराउनु, हजुर हो, तपाईँले 2000 लगाउनु 3000 हुन्छ अथवा 5000 हुन्छ,
इन्भेस्टमेन्ट लगानीको चाहिँ नि आशा देखाएर हो। भनेपछि यो लगानी चाहिँ नि कस्तो छ, के क्रिप्टो भनेको छ कि अथवा के भने?
होइन केही सबभन्दा पहिले एउटा टास्क दिन्छ, जस्तो युट्युबहरू अथवा कुनै चिजहरूलाई सब्सक्राइब गरे बापत यति सब्सक्राइब गर्नुभयो यति पैसा आउँछ, यसरी चाहिँ इनिसिएसन हुन्छ उनीहरू।
ओके, सजिलो काम दियो पहिला, अनि पैसा पनि दिन्छ उसले, ए अनलाइनबाटै उसलाई पैसा दिन्छ।
हो, सजिलो काम दियो र पैसा पनि दिइरहेछ। पैसा दिने भनेको फेरि त्यही मनी म्युल एकाउन्टहरू, एकबाट अर्को अर्कोबाट अर्को।
ओके,
ऊ त जो कम्पनीले चाहिँ यहाँ कस्तो छ भने यदि उसले कम्पनीको दाबी गरिरहेछ मैले काम दिइरहेको छु भनेपछि त कम्पनीको आफ्नो एकाउन्ट हुनुपर्ने, त्यसको आफ्नो हुनुपर्ने होइन, केही न केही त त्यो हामीले युजरले चाहिँ भेरिफाई नगरेको अवस्था छ, उसको भनाइमा चाहिँ विश्वास गरेको अवस्था छ।
हो, ओके, हो।
र त्यस्तो काम सब्सक्राइब गरेर चाहिँ डबल हुन्छ भन्ने योमा एउटा चाहिँ इमेजिनेसन जुन एउटा चाहिँ कहिल्यै सम्भव हुन सक्दैन त्यस्तोमा विश्वास गरेको अवस्था छ। र त्यसरी चाहिँ र टेलिग्रामबाट कस्तो हुन्छ भने हजुरहरूको वान वे इन्ट्रेक्सन हुन्छ, त्यसमा टु वे पनि हुँदैन। इन्स्ट्रक्सन दिने, उसले गरे अनुसार तपाईँले यो टास्क गऱ्यो भने पैसा आउने, यो पैसा यसमा पठाइदियो भन्ने क्युआर दिने, अर्कोबाट अर्को जे इन्स्ट्रक्सन माथिबाट आउँछ त्यही इन्स्ट्रक्सन तिनीहरूले गरिरहेछ। र त्यसरी चाहिँ भिक्टिम भएर र
सो ठगिने मान्छे जो हो उसले चाहिँ नि इन्स्ट्रक्सन मात्र पाउँछ होइन,
हजुर उसले चाहिँ डबल वे चाहिँ कम्युनिकेसन गर्न चाहिँ पाउँदैन
पाउँदैन, उसले चाहिँ के सोध्न पाउँदैन, उसलाई के प्रब्लम आयो भने जस्तो सिस्टम ह्याङ भयो भन्ने पनि एउटा अर्को अपराध के अरे ठगीको उपाय भनेर।
हो। अब यसमा चाहिँ मेनली चाहिँ के छ भने टु वे छैन। र यिनीहरूले चाहिँ कसरी गरिरहेछ भन्दाखेरि जुन खातामा आयो केही समस्या पऱ्यो भने त उसलाई ब्लकै गरिदिन्छ, त्यसपछि त प्रहरी कहाँ आउने हो उनीहरू, समस्या त्यो हो, केही गर्न सकेन, अब केही भयो भने त पैसा लगानी लगाइसक्यो, अब आएन पैसा, अब प्रहरी कहाँ जाने, ठगियो भने।
भनेपछि जनतालाई त निकै सुसूचित पर्ने गर्नुपर्ने कुरा देखियो यहाँ त सरको यो कुरा अनुसार।
हो हो हो
कस्तो लोभमा जनता फस्नु भएछ भने वान वे ट्राफिकमा वान वे कम्युनिकेसनको आधारमा र उताबाट आएको च्याटको निर्देशनको आधारमा चाहिँ उहाँले चाहिँ नि काम गर्दै जानुभयो।
हो इन्स्ट्रक्ट बस बस हो। अब बुझ्नुपर्ने कुरा कस्तो हो भने त्यो पक्कै पनि हाम्रो बाहिरबाट होला, नेपाली उसले राम्रोसँग बुझ्न सक्दैन होला, उसले पठाएको नेपालीको इन्स्ट्रक्सन पनि ट्रान्सलेटेड किसिमको हुन्छ, त्यो पनि विचार गर्नुपर्छ होइन।
तर म्युल अकाउन्ट नेपालमा भएपछि त्यो विदेश हो कि म्युल अकाउन्ट त यहीँ छ।
हजुर होइन, त्यही भएर विश्वास भयो कि उनीहरूलाई, त्यो पीडितहरूलाई पनि, किनभने हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू नै त्यसमा हामी आफ्नो एकाउन्टलाई चाहिँ गलत प्रयोग गरिरहेछौँ कि त्यो म्युल एकाउन्टहरूले पनि त केही पर्सेन्टेज खाएर गरिरहेछ उनीहरू, तर त्यस्तो काम हुँदैन नि त।
हो हो।
आफ्नो एकाउन्टमा एउटामा ट्रान्सफर गरे बापत पर्सेन्टेज पाइन्छ भने त्यस्तो पनि जब हुन्छ अथवा त्यस्तो काम हुन्छ, इन्भेस्टमेन्ट हुँदैन हेर्नुहोस्। तर त्यही समस्या सबभन्दा ठुलो समस्या यो हो।
सो सरहरूले अहिले अनुसन्धान गरेर र यस्ता घटनाहरू जति पनि अपराधका घटनाहरू अगाडि आए र अनुसन्धान गरेर कारवाही गरेर चाहिँ नि त्यसलाई त्यो अपराधीलाई समात्न सफल पनि हुनुभयो होला कतिलाई।
यस्तो छ सर, ठगीको केसमा सबभन्दा कस्तो हो भने यसको न्याय कहिले पाउँछ पीडितले भनेपछि उसले जब चाहिँ गुमाएको पैसा फिर्ता पाओस्, यो फर्स्ट प्रायोरिटी हुन्छ ल इन्फोर्समेन्टको पनि र हाम्रो जुडिसियरीको पनि, सम्मानित अदालतको पनि त्यही छ भनाइ, भर्डिक्ट चाहिँ त्यही छ।
हो, त्यही छ।
तर कानुन नभएको होइन, कानुन छ, सजायको व्यवस्था पनि छ, तर सजाय गरेर के भने पैसा आउँदैन, फेरि पैसा पाए पो उसले न्याय पाउँछ भनेपछि फर्स्ट अप्सन के हुन्छ भने कसरी रिटर्न गर्ने। अब रिटर्न गर्दाखेरि के हुन्छ त, यो बाहिरबाट चलाएका मान्छेसम्म हामी पुग्न सक्दैनौँ ड्यु टु the हाम्रो चाहिँ इन्टरनेसनल कोअपरेसनले गर्दा त्यो इन्फर्मेसन हामीसँग धेरै आउँदैन, सबै केसमा आउँदैन।
हो हो
एउटा केस भयो त अब यो 5173का लागि कतिसम्म आउने, त्यो हुन सक्ने भयो अवस्थाहरू।
हो
भनेपछि मेन जुन बाहिरबाट इन्स्ट्रक्टेड भइरहेछ त्यहाँसम्म पुग्न सकेन, तर हामी कहाँसम्म पुग्न सक्छौँ भने यो मनी म्युल एकाउन्ट जुन फर्स्ट एकाउन्ट गइरहेछ उनीहरूसम्म पुग्न सक्छौँ।
हो हो। सो मनी म्युल अकाउन्टबाट पैसा निकालेपछि अनि त्यो देशबाहिर कसरी गइरहेछ त सर? त्यो पनि फेरि अर्को अपराधको पाटो भयो त्यो त।
अब यो चाहिँ एकदमै कस्तो छ भने लेयर टु लेयर हुन्छ, विदिन फ्रेक्सन अफ सेकेन्ड धेरै ठाउँमा धेरै ठाउँमा जान्छ, किनभने प्रहरीलाई पजलमा राख्छ। जस्तो 50,000 कहीँबाट भयो भने त्यो 50,000 डिफ्रेन्ट हाँगामा गयो, डिफ्रेन्ट लेयरमा गयो। अब हामी कसलाई पछ्याउने भन्ने हुन्छ, त्यो लेयरबाट फेरि अर्को हुन्छ। तर यो जनरली अब अहिलेसम्म हामीले बुझेअनुसार चाहिँ के छ भन्दाखेरि मोस्टली एकाउन्टहरू हेर्दाखेरि हाम्रो बोर्डर एरियाको देखिन्छ होइन एकाउन्टहरू। कति केसमा चाहिँ हामीले एउटा हेर्दाखेरि के देखाएको छौँ भने नेपाली एटिएमबाट निकालेर पनि इन्डियाको चाहिँ ब्याङ्कमा राखे बापत पनि कमिसन पाइरहेछ नेपालीहरूले, त्यसलाई पनि काम सोचेको छ कि भनेपछि त्यसरी पनि काम गरिरहेछन्, त्यो अवस्था पनि छ।
ए
विथड्र भइहाल्छ, हाम्रो एटिएम छिमेकी राष्ट्र पनि चल्छ, त्यहाँ पनि भइरहेछ भनेपछि वेहरू त्यस्तो भइरहेछ, त्यसरी चाहिँ गइरहेछ पैसा। यो चाहिँ देखिन्छ सर अहिलेको सम्म अनुसन्धानमा चाहिँ।
हजुर, धन्यवाद। म अब एकचोटि कृष्ण सरतिर राष्ट्र यो अहिले जुन हामीले यो कुराहरू सुन्यौँ, यसले गर्दाखेरि अब एउटा चुनौती कहाँ थपियो भने नियामकीय एङ्गलबाट पनि हेर्दाखेरि अब भनौँ न राष्ट्र ब्याङ्कले त थुप्रै कामहरू गरिराख्नु भएको छ। अब नियमको एङ्गलबाट हेर्दाखेरि प्रविधिको चाहिँ नि प्रयोग गर्नुपर्ने, जस्तो अब भारतले चाहिँ फ्रड मोनिटरिङ सिस्टम, अमेरिका र युरोपले स्ट्रङ कस्टमर अथेन्टिकेसन होइन, एसिया जस्ता सिस्टम र सिङ्गापुरले चाहिँ बायोमेट्रिक अथेन्टिकेसनहरू चाहिँ अनिवार्य गरेको छ यस्तो उसमा। तर अब यहाँ म्युल अकाउन्टको कुरा आइसकेपछि म्युल अकाउन्टकोमा चाहिँ कन्ट्रोल चाहिँ ओटिपी र उसबाट चाहिँ नि मेनली हुने चाहिँ त्यहाँबाट देखियो होइन, किनभने उसँग मोबाइल ब्याङ्क एप्लिकेसन भइहाल्यो, मोबाइल ब्याङ्क एप्लिकेसन भएपछि उसले चाहिँ नि दुरुपयोग चाहिँ त्यहाँबाट गर्ने जस्तो देखियो। सो त्यसमा चाहिँ अहिले नेपालमा डिजिटल भुक्तानीमा यस्ता अझ जस्तो इन्डियामा चाहिँ भर्खरै mobile number repository revocation list भनेर चाहिँ नि जति पनि रिभोक भएका ठगीमा प्रयोग भएको मोबाइल नम्बर फेरि ठगीमा नआओस् भनेर चाहिँ नि उहाँहरूले एउटा लिस्ट जस्तो पनि बनाउनु भएको रहेछ। सो हजुरको चाहिँ नि के यसमा थप विचारहरू केही राखिदिन चाहनुहुन्छ?
यो ठगीहरूको जसरी सरले कुरा गरिराख्नु भयो त्यसमा चाहिँ अब विशेष गरी प्रणालीको अब दुरुपयोग चाहिँ भयो, प्रणालीको कमजोरीले चाहिँ होइन, त्यो मानवीय कमजोरीले गर्दाखेरि हो।
होइन,
जस्तो कि हाम्रो अब व्यक्तिहरू त्यो लोभमा फस्ने होइन, अथवा चाहिँ नै भनौँ न नोइङली अननोइङली उनीहरू युज भइदिने होइन, त्यो भएको कारणले गर्दाखेरि अघि पनि मैले भने सबभन्दा यहाँ चाहिँ खड्केको कुरै चाहिँ तपाईँको यो वित्तीय साक्षरता नै हो होइन। त्यो वित्तीय साक्षरता भयो भने मान्छेले यो गर्नु अपराध हो, यो गर्दाखेरि लेजिटिमेट कारोबार हुन्छ भन्ने कुरा मात्र हामीले छुट्याउन सक्यौँ भने त्यसले पनि यो ठगीका अपराधका घटनाहरू निकै कन्ट्रोल हुन्थ्यो। अब बाँकी रह्यो कस्तो भन्दाखेरि यस्ता घटनाहरू घटिहाल्यो भने जस्तै यहाँले भन्नुभयो त्यो फ्रड मोनिटरिङ यो गर्ने भन्ने कुराहरूमा अब यसमा एउटा पाटो चाहिँ अब जसरी म्युल एकाउन्टहरू प्रयोग हुनसक्छ भन्ने कुरा हामीले त्यसलाई चाहिँ दृष्टिगत गरेर हामीले के भन्यौँ भन्दाखेरि अब नागरिकताहरूको इस्यु गर्दाखेरि हाम्रो नागरिकताहरूको एउटा युनिफर्मिटी छैन होइन। अब जिल्ला जिल्लाबाट इस्यु हुँदाखेरि इभन अर्को जिल्लाले इस्यु गरेको नागरिकता कुनै अर्को जिल्लाले चाहिँ त्यो ओरिजिनल नागरिकता हो होइन भन्ने भेरिफाई गर्ने मेकानिजम पनि छैन हाम्रोमा। त्यो समस्या भएकोले हामीले के गर्यौँ भन्दाखेरि ल अबदेखि चाहिँ त्यसो भए हामीसँग updated data, up to date data हुने, जस्तो अघि उहाँले भन्नुभयो अनुहारै फरक पर्ने भएपछि त्यहाँ फेरि क्वेसन उठाउनु पनि गाह्रो भएपछि चाहिँ अब हामीसँग अहिले भर्खरै सुरु भएको नेसनल आइडी छ होइन, त्योसँग टाइअप गऱ्यो भने त त्यहाँ एक्ज्याक्ट डेटाहरू आउँछ, अपडेटेड डेटाहरू आउँछ। हो त्यो भएर त्यही अनुसार चाहिँ नि हाम्रो अब केवाइसीहरू अपडेट गर्दै गयो भने त्यहाँनिर अल्टिमेट बेनिफिसियरी पनि हामी पत्ता लगाउन सक्छौँ, व्यक्ति कुन चाहिँ हो त्यसको बेनिफिसियरी भनेर। त्यो भएपछि उनीहरू पनि अपराध गर्न डराउने अवस्था पनि हुन्छ। अनि अब त्यो उनीहरूले कहीँ कतै कदाचित अपराध गरिहाल्यो भने त्यस्ता अपराधहरूको कन्ट्रोल गर्नलाई के गर्न सकिन्छ, त्यसले चाहिँ इम्प्याक्टहरू कम गरोस् भन्ने हिसाबले अब जुन यहाँले फ्रड मोनिटरिङ सिस्टम भन्यो त्योभन्दा पनि एक कदम अगाडि कस्तो भन्दाखेरि हामीले फाइनेन्स फिनसर्ट भनेर एउटा चाहिँ गठन भएको छ। फाइनेन्सियल सेक्टरमा केही त्यस्तो भयो भने त्यो फिनसर्ट एक्टिभेट भएर त्यसले चाहिँ सुरुको सोच चाहिँ त्यसले रेस्पोन्सिभ होइन, केही दुर्घटना घट्यो साइबर सम्बन्धी अथवा कुनै सम्बन्धी त्यस्तो घट्यो भने त्यसलाई चाहिँ कसरी रियाक्टिभ वेमा जाने, त्यसलाई कसरी क्षति न्यूनीकरण गर्ने भन्ने सोचले त्यो खडा भएको थियो। तर अब अहिलेको अवस्थामा चाहिँ त्यहाँ रियाक्टिभ मात्र होइन कि प्रोएक्टिभ, यस्तो घटना पनि घट्न नदिनलाई के गर्ने, जस्तै यहाँले भन्नुभयो जस्तै फ्रड मोनिटरिङ सिस्टमहरू इम्प्लिमेन्ट गर्ने, अब इन्फर्मेसनहरू सेयरिङ गर्ने, प्लेटफर्महरू डेभलप गर्ने, त्यो अनुसारको कसरी अगाडि बढ्ने भन्ने हिसाबले चाहिँ ओभरअल त्यो फिनसर्टले काम गर्नको लागि चाहिँ कार्य अगाडि बढाइरहेको छ। र त्यहाँनिर अब डिफ्रेन्ट घटना घट्नुभन्दा अगाडि त्यो घटनालाई कसरी रोक्ने एउटा पाटो भयो, त्यसपछि घटना घटिरहँदाखेरि त्यसलाई कसरी डिटेक्ट गर्ने, कसरी रोक्ने कुरा, र अर्को घटना घटिसकेपछि त्यसको रेस्पोन्स कसरी गर्ने भने यी फरक फरक पाटोहरू हेरेर चाहिँ हामीले टेक्नोलोजिकल व्यवस्था पनि गर्नु पऱ्यो, त्यहाँ नीतिगत व्यवस्था पनि गर्नु पऱ्यो, कानुन व्यवस्था पनि गर्नु पऱ्यो, र अघि भन्नुभएको थियो सरहरूले भन्नुभएको थियो त्यहाँ समन्वयात्मक भूमिका पनि हुनुपर्छ। अब अहिले अब त्यो फिनसर्टमा चाहिँ खालि त्यो फाइनेन्सियल सेक्टरका स्टेक होल्डर मात्र छन्, तर अलि यसो हेर्दाखेरि अहिलेको परिदृश्य हेर्दाखेरि अब त्यहाँ चाहिँ कानुन कार्यान्वयन इकाइका प्रतिनिधिहरू पनि हुनुपर्ने अवस्था हो कि के हो होइन, यो सम्बन्धीमा छलफल गर्दै बिस्तारै अगाडि बढ्दै जानुपर्ने अवस्था देखिन्छ अहिलेको अवस्थामा।
हुनु हो हो, हजुर हजुर, र एकदम राम्रो कुरा आयो। सरको भनाइमा चाहिँ हामीले एउटा चाहिँ नि एउटा सहकार्य गर्ने एउटा प्लेटफर्मको एउटा निर्माण गर्नु पर्यो। त्यहाँ चाहिँ ब्याङ्क वित्तीय क्षेत्र, फिनटेक कम्पनी, वालेट सल्युसन प्रोभाइडरहरू होइन, नियामक निकाय, ल इन्फोर्समेन्ट एजेन्सीलाई चाहिँ नि रियल टाइममा चाहिँ नि कहाँ के घटना भएको छ र त्यो एउटा सहकार्य गर्ने, सूचना चाहिँ नि आदान प्रदान गर्ने एक किसिमको एउटा आधिकारिक चाहिँ नि कन्सेप्टमा सरको चाहिँ नि आएको। I think that's a really exciting जस्तो लाग्यो मलाई।
अब त्यसमा थोरै एउटा थोर थप के भन्दाखेरि अहिले अब हामीसँग पेमेन्ट सिस्टमको लागि चाहिँ नि हामीसँग राष्ट्रिय भुक्तानी बोर्ड भन्ने गठन भएको छ।
हजुर भन्नु न।
त्यसमा गभर्नरज्यूको अध्यक्षतामा अर्थ मन्त्रालयको एनटिएको प्रतिनिधि पनि छ होइन, एनटिएबाट पनि हुनुहुन्छ। तर अब त्यसमा ल इन्फोर्समेन्ट एजेन्सीबाट प्रतिनिधि नभएको अवस्थाहरू पनि भएकोले त्यो पनि अब पछिल्लो समयमा गएर त्यो एक्टमै त्यसलाई संशोधन गरेर त्यहाँ चाहिँ त्यो रिप्रेजेन्टेसन गराउनु पर्ने हो कि। अब यति भनिरहँदाखेरि फेरि त्यो चाहिँ एकदम हाई लेभलको कमिटी भयो, पोलिसी बनाउने होइन, अब नीतिगत व्यवस्थाहरू गर्ने भयो।
हो हो, हामीलाई त अपरेसनल लेभलमा छ।
तर अब हामीलाई यहाँले जुन भयो डिजिटल फ्रडहरू घटिरहँदाखेरि त एक सेकेन्डमा ठुलो घटना घटिसकेको हुन्छ। हेर्नुहोस्, अब एक मिनटमा त त्यो पैसा सरले भन्नुभएको जस्तै कता कता पुगिसकेको हुन्छ। त्यही भएकोले त्यसलाई त पत्ता लाग्ने बित्तिकै त्यसलाई कसरी चाहिँ त्यसलाई चाहिँ कन्टेनमेन्ट गर्ने, त्यसको त्यो इम्प्याक्ट घटाउने भन्नको लागि चाहिँ हामीलाई अहिले आवश्यकता देखिएको चाहिँ टास्क फोर्स लेभलमा हो, जसले चाहिँ ठ्याक्कै चाहिँ सिस्टममा बसेर त्यो जोइन्ट कोअर्डिनेसनले चाहिँ त्यो घटनालाई चाहिँ नि रोक्न सकोस्। त्यसको लागि चाहिँ एउटा जोइन्ट टास्क फोर्स पनि हुनुपर्ने आवश्यकताहरू पनि देखिएको छ होइन, त्यो पनि गठन गर्नुपर्ने जस्तो देखिएको छ र त्यहाँतिर पनि पहलहरू चाहिँ भइरहेको छ।
धेरै राम्रो कुरा आयो सर, एकदमै राम्रो कुरा। अब यस्तो लाग्यो अहिलेसम्मको यो छलफलबाट नि हेर्दाखेरि चाहिँ नि यो वित्तीय जति यो साइबर प्रविधि प्रयोग गरेर भएका ठगीहरूमा चाहिँ नि मानवीय कारणहरू, सिस्टमको कमजोरी भन्दा पनि एउटा कुरा हामीले मान्नु पनि पर्छ, नेपालको फिनटेक र वालेट सिस्टमहरू ग्लोबल्ली कम्पेरेबल नै छन् र हामीसँग भएका प्रविधिहरू, सोल्युसनहरू, फिनटेक सोल्युसन चाहिँ नि it is like one of the बेस्टको क्याटेगोरीमै पर्छ ग्लोबल्ली पनि। अब मानवीय आधारमा चाहिँ नि उपभोक्ताले आफ्नै हिसाबमा आफ्नो क्रेडेन्सियल्सहरू र सरले अघि जुन एउटा केस स्टडी सुनाउनु भयो त्यसले चाहिँ नि हामी आफै लोभमा फस्यौँ र आँकडाले पनि के देखाइराखेको छ भने यस्ता संसारभरिका यस्ता घटना र नेपाल पनि एक्सेप्सन छैन, यस्ता जति पनि अपराध छ यसको चाहिँ 70% घटना चाहिँ नि अपराध चाहिँ नि लोभ लालचले गर्दा भएको छ। नकिनेको चिट्ठा पर्दैन होइन, चिट्ठा पर्यो तपाईँलाई भनेर त्यो लोभ लालच लगानी चाहिँ नि दोब्बर हुन्छ भन्ने लोभ लालच, तपाईँलाई विदेशबाट उपहार पठाइदिएको छु भन्ने लोभ लालच होइन देखि लिएर चाहिँ नि थुप्रै यस्ता लोभ लालचमा फस्नु भएन। र यसमा मेनली सोसियल इन्जिनियरिङ र मेटाको प्रडक्टहरू फेसबुक, वाट्सएप होइन जस्ता चाहिँ नि टिकटकबाट चाहिँ नि यस्ता खाले र टेलिग्राम जस्तो अर्को एपबाट चाहिँ नि यस्ता खाले चाहिँ नि ठगीहरू भएको हुनाले जनता चाहिँ आफू पनि सुसूचित भएर बस्नु पर्यो कि यस्ता ठगमा त्यहाँनिर कुनै पनि चाहिँ नि त्यस्ता लोभ र लालचले चाहिँ नि त्यस्तो उसमा आफैले आफैलाई निम्त्याएर जानु भएन भन्ने मेसेज नै मैले बुझेँ। म अनिल सरका आउन चाहेँ। अब तपाईँले अघि एकदमै राम्रो कुरा उठाउनुभयो अवेरनेसको कुराहरू, यो कन्ज्युमर मतलब ग्राहक सचेतनाको, र नेपाल ब्याङ्कर सङ्घले अहिले नेपालभरि पनि यस्ता कार्यक्रमहरू गरिराखेको छ र त्यसमा चाहिँ तपाईँको अनुभव के छ? तपाईँ त प्रदेश प्रदेशमा गइराख्नु भएको छ, यो ग्राहक सचेतना कार्यक्रमहरू लिएर आइराख्नु भएको छ डिजिटल फाइनेन्सियल लिट्रेसीको यो उसमा, सो तपाईँको केही उ छ र यस्तो चाहिँ नि अब यसलाई अझै विस्तृत रूपमा अझै इम्प्याक्टफुल गर्नको लागि चाहिँ के गर्न सकिन्छ?
हजुर हस्, धन्यवाद। यो अब हाम्रो अनगोइङ एफर्टै भन्नुपर्छ यसलाई। र प्रादेशिक रूपमा जाँदाखेरि पनि के भेट्यौँ भन्दाखेरि हरेक प्रदेशमा चाहिँ हामीले अलिक भिन्न भिन्न रूपमा यसको प्रयोग, समस्याहरू चाहिँ र चेतनाको लेभल पनि फरक फरक हामीले चाहिँ पायौँ विभिन्न प्रदेशमा जाँदाखेरि। सो त्यसलाई अलिकति टार्गेटेड वेमा हरेक प्रदेश अझ सकिन्छ, अझ भनौँ न पालिका लेभलमा जान सक्ने हामीले क्षमता राख्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै निडीलाई जे चाहिने हो त्यो मेसेज डेलिभर गर्न सक्छौँ।
सो कस्तो खाले मेसेज दिनुहुन्छ त्यहाँनिर?
यसमा दुईवटा, हजुर, अब यसमा दुईवटा चिज आयो। एउटा चिज चाहिँ जुन मेसेजको ठ्याक्कै कुरो मैले त्यही भन्नु लाग्यो, मेसेजमा के छ भन्दाखेरि हामीले अहिले अलिकति भनौँ न सबैले त्यो डेलिभर गर्नु भएको छ, ब्याङ्क वित्तीय संस्थाहरू होइन, राज्यका अरू निकायहरू, ब्याङ्कर एसोसिएसनले सबैले डेलिभर गरिरहेछ भन्दा एक त हाम्रो मेसेजमा युनिफर्मिटी आउनु पर्यो, ताकि जो कस्टमर अलरेडी कन्फ्युज छन् भने झन् हामीले कन्फ्युज बनाउने काम गर्नु भएन, हामीले क्ल्यारिटी ल्याइदिनु पऱ्यो। सो भन्दाखेरि हामीले युनिफर्म ल्याङ्ग्वेज बोल्नु पऱ्यो र युनिफर्म मेसेज दिन सक्नु पऱ्यो त्यो ठाउँमा। सो त्यसको लागि के चाहियो भन्दा कोलाबोरेसन चाहियो र सबै ठाउँमा हामीले अथवा कुनै ब्याङ्क वित्तीय संस्थाले अथवा राष्ट्र ब्याङ्कले मात्रै गर्न सक्ने भन्ने अवस्था पनि रहँदैन। सो यसलाई चाहिँ लार्जर स्टेक होल्डरलाई ल्याएर एउटा कसैलाई जिम्मेवारी सुम्पिनु पनि पर्छ होला होइन। अब यो कसले लिने भन्ने कुराहरू होला। सो सायद भनौँ न मानिलियो एकछिनलाई हामीले अब एनबिएलाई चाहिँ त्यो जिम्मेवारी दियौँ भने हामीले सबै स्टेक होल्डरलाई लिएर आएर प्रादेशिक रूपमा अझ डिप डाउन रुट लेभलमा गएर एक्सपर्ट्सहरू लिएर गएर हामीले एकदमै थरो वर्कआउट गरेर चाहिँ त्यसलाई गर्छौँ। जति पनि अहिले छलफलहरू भए, जति पनि उदाहरणहरू आए, सबै कहाँ गएर आए भन्दाखेरि चाहिँ हाम्रो चाहिँ लिट्रेसी लेभल कम भयो, बुझाइमा कमी छ, ठगिएका छन्, किन भन्दा आफ्नै चाहिँ अवेरनेसले गर्दाखेरि कुराहरू छन्। यस्ता कुराहरू चाहिँ हामीले कसरी चाहिँ मिनिमाइज गर्दै जाने भन्नेतिर चाहिँ हामीले एउटा सबै स्टेक होल्डर बसेर अब यसलाई कसरी लार्जर स्केलमा लान सकिन्छ, मेसेज फ्लो कसरी गर्ने, सबै ठाउँ आफै फिजिकली पुग्न सकिँदैन भने विभिन्न अर्को माध्यमहरू होला, होइन, गाउँ दूरदराजमा सायद एफएम चाहिँ एकदम इफेक्टिभ मोडल होला, काहीँ चाहिँ सोसियल मिडियाको प्लेटफर्महरू इफेक्टिभ होला। सो हामीले यसलाई अलिकति वर्कआउट गरेर बृहत रूपमा छलफल गरेर यसलाई यसरी लिएर जानुपर्छ। र साथसाथै बारम्बार हामीले अघि पनि यहाँले निकैचोटि उठाउनुभएको कुरा, बारम्बार ठगी कहाँ भएको छ भन्दा चाहिँ ओटिपी सेयरिङबाट भएको छ। र अब सायद अब यो पनि छलफलको विषय होला, हामीले अब कस्टमरलाई पठाउँदाखेरि पनि ओटिपीलाई ओटिपी नभनिकन पिन नम्बरै भन्नुपर्ने अवस्था भइसक्यो कि, किन ओटिपी भनेको केही पनि होइन भन्ने बुझाइ धेरै ठाउँमा भएको चाहिँ देखिन्छ। हामीले बाहिर जाँदाखेरि पिन नम्बर त कहाँ दिएको छु त, मैले त ओटिपी पो दिएको त भन्ने खालको पनि रेस्पोन्सहरू आएको छ।
अथवा ओटिपी नै अब आउटडेटेड भएको हो कि होइन, टोकनाइजेसनतिर चाहिँ नि हामी अब टोकनाइजतिर चाहिँ नि अरू कुनै उसमा पनि जानुपर्ने हो कि।
एक्ज्याक्टली, अब त्यो लेभल पनि हुनसक्ला।
र अर्को कुरा हजुर भन्नु न,
यसमा सानो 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 जोडौँ सर, एउटा पीडित आउनु भएको थियो यस्तै केसमा, अब पढे लेखेकै एजुकेटेड, उहाँको चाहिँ के आयो भने this is the forgot password OTP, please do not share with anyone भनेर आएकै छ ब्याङ्कबाट, तर त्यही कुरा सेयर गरेको छ। अब हामीले कसरी जाने, अब यो सोच्नुपर्ने अवस्था यस्तो छ क्या सर। त्यहाँ मेसेज क्लियरली आएको छ, मलाई थाहा थिएन त्यस्तो पनि अब आउँदो रहेछ। भनेपछि यो फरगट पासवर्ड गरेपछि आएको ओटिपी हो, कसैलाई सेयर नगर्नुहोस् भनेको छ, तर त्यही सेयर गरेको छ। अब फरगट पासवर्ड भइसकेपछि त अब के बाँकी रह्यो अब उहाँलाई, होइन त?
सेयर
भनेपछि यस्तो
त्यसलाई रोक्नु कसरी गर्ने भन्ने
होइन।
त्यस्तो
चेतनाको
अर्को कुरा
छ
कुरा आयो।
फेरि एउटा आयो अस्ति सायद यो होइन, यस्तो भयो, यो जति पनि वित्तीय यो साइबर ठगीको अपराधहरू छ नि, यो चाहिँ नि हाम्रो अनुमान अनुसार र हामीसँग आएको जानकारी अनुसार यो चाहिँ नि तपाईँको मेनली सहरी क्षेत्रमा पढे लेखेका मान्छेहरू नै यसका बढी चाहिँ नि भिक्टिम भए होइन। र ठुलै पदमा बसेका मान्छेहरू, ठुला ठुला व्यक्तिहरू, पढे लेखेका व्यक्तिहरू जसले चाहिँ मोबाइल चलाउनुहुन्छ र मोबाइल मनीमा चाहिँ नि राम्रै डिपोजिट राखेर होइन 2-4 लाख 5 लाख रुपियाँ चाहिँ नि राखेर बसिराख्नु भएको छ, उहाँहरूलाई नै चाहिँ नि यो क्रिप्टोबाट चाहिँ नि आम्दानी बढिन्छ होइन, यो टास्क गर्नुहोस् यसबाट चाहिँ नि आम्दानी बढिन्छ भन्ने कुराहरू आयो। तपाईँको आँकडाले के देखाउँछ सरको, तपाईँको इन्फर्मेसनले कस्ता खाले मान्छेहरू आइरहेका छन्?
होइन सर। यस्तो एक हिसाबले हामीले चाहिँ एक्ज्याक्ट सरले भने जस्तै एजुकेसन लेभलबाट फिल्टर गरेका त छैनौँ सर, तर प्रत्यक्ष रूपमा जति हामी भेट्यौँ, किनभने मैले अब एक वर्षको दौरान बस्दाखेरिदेखि हामीले स्टाफ नर्सहरू अब एजुकेटेडै हुन्, इन्जिनियर एजुकेटेडै हुन्, डक्टर पास गरेको उहाँ पनि एजुकेटेड हो, माननीय पदका धारणका उहाँ पनि अब एक हिसाबले अनुभव प्राप्त हुन सक्छन् अथवा एजुकेसन नभए पनि, भनेपछि सबै लेभलका हजुर रिटायर प्रोफेसरहरूदेखि लिएर सबै छन्।
मान्छेहरू हुनुहुन्छ।
भनेपछि अब यो इभन ब्याङ्ककै मेरो साथी हुनुहुन्थ्यो, उहाँ ब्याङ्कमै काम गर्ने आफैले 40 लाख चाहिँ गुमाउनु भएको छ होइन।
ओहो,
भनेपछि इन्भेस्टमेन्ट यो अब सायद त्यो स्क्याम गर्ने स्क्यामरको कला हो या उसको चाहिँ त्यो टेक्निक हो मान्छेलाई कन्भिन्स गर्ने, र हामीले चाहिँ गर्न नसकेको त्यो हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ, किनभने ब्याङ्कमै काम गर्ने त एजुकेटेडै हुन् भने त्यस्तो त्यस्तो अवस्था पनि आएको छ क्या सर। त्यो भए हुनाले
भनेपछि अझै कुरा कहाँ आयो भने यसमा चाहिँ नि लोभ लालच नै सबैभन्दा महत्त्वपूर्ण। तपाईँ पढेको होस् नपढेको होस्, नपढेको मतलब भनौँ न एक लेभलमा आर्थिक रूपमा सम्पन्न नभएको मान्छेसँग त्यो व्यवस्था पनि नहोला र उहाँहरू ठगीमा नि पर्नु भएन होला यस्ता खाले ठगीमा चाहिँ।
त्यहाँ हजुर भएन होला, हो हजुर
सो यस्ता खाले ठगीमा चाहिँ पढे लेखेर आर्थिक रूपमा केही न केही हासिल गरिसकेको मान्छेहरू नै सरको अहिलेको यो आँकडाले चाहिँ नि त्यो देखाइयो।
हो हजुर देखिरहेको छ सर, देखिरहेको
भनेपछि यसको मुख्य कारण चाहिँ मानवीय चाहिँ नि एउटा जुन ऊ हो यो लोभ लालच चाहिँ नि ले नै यसमा चाहिँ गएको जस्तो देखियो।
हो, लोभ लालच चाहिँ धेरै भयो गएको देखिन्छ सर।
थोरै यसमा थपौँ म।
हजुर सर,
हामीले अब एजुकेटेड भनिरहँदाखेरि जस्तो सरले हामी सबैले भनिरहेको छौँ होइन, हामीले चाहिँ के भन्दाखेरि त्यो पुरानो धराबाट जुन पढेर लेखेर आएका छौँ होइन, त्यसलाई चाहिँ हामीले एजुकेटेड भन्ने हिसाबले कुरा गऱ्यौँ र त्यस्ता एजुकेटेडहरू पनि ठगिने र भन्ने कुरा गऱ्यौँ। तर सरसर्ती हेर्ने हो भने अहिले हेरौँ है, हामीले डिजिटल यो प्लेटफर्महरू आएको त कहिलेदेखि हो त भन्नुहोस् त? विगत 10 वर्षदेखि त हो होइन यसमा आएको, र कम्प्लिटली नयाँ कुरा हो नि त।
भर्खरै हो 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 हो
र त्यो एजुकेसन र यो एजुकेसन फरक छ नि त। मैले कुरा गर्न खोजेको के भन्दाखेरि त्यो एजुकेसन एउटा पाटोमा छ, यो साइबर लिटरेट के लिटरेट त लिटरेट, तर साइबर लिटरेट भएनन् उनीहरू।
हो हो हो
लिट्रेसी त त्यहाँ भयो, तर हामीले अब के त भन्दाखेरि साइबर लिट्रेसीको कुरा गर्नु पर्यो। त्यही भएकोले हामीले के पहल गरिरहेका छौँ भन्दाखेरि अब यो साइबर लिट्रेसीको कुरा गरिरहँदाखेरि हेर्नुहोस्, ठगिने कुरामा चाहिँ यो फाइनेन्सियल सेक्टर फाइनेन्सियली मात्र ठगिने कुरा पनि होइन, भोलिका दिनमा हाम्रा सबै डेटाहरू चाहिँ डिजिटली अभाइलेबल छ, एनआइडीमा राखेका इन्फर्मेसनहरूदेखि लिएर सबै इन्फर्मेसनहरू भोलि त अहिले पो फाइनेन्सियल गेनको लागि मान्छेले खालि पैसाको मात्र ठगी गरिरहेछ, भोलि त डेटामा ठगी भयो भने भोलि त हामीलाई इम्पर्सनेट गर्ने, मेरो ठाउँमा तपाईँ मान्छे बनिदिने, अर्को बनिदिने, अहिले एआईको प्रयोगले नाना थरी कुराहरू गर्नुपर्छ र त्यो पनि एकदमै चाहिँ भोलिको लागि ठुलो इस्यु बन्न, च्यालेन्जेस बन्न सक्ने अवस्था छ। त्यही भएकोले चाहिँ हामीले के कुरा गर्नु पर्यो भने अब यो लिट्रेसीको कुरा गर्दाखेरि साइबर लिट्रेसी भनेको पनि इम्पोर्टेन्ट हो। त्यही भएकोले यो चाहिँ अब हाम्रो जीवनको दैनिकीको पाटो बन्नेवाला छ। किन भन्दाखेरि यो टेक्नोलोजी त हामी हरेक क्षेत्रमा फाइनेन्सियल ट्रान्ज्याक्सनको लागि मात्र होइन, हरेक क्षेत्रमा प्रयोग गर्नेवाला छौँ। त्यही भएर यसलाई चाहिँ एजुकेसनमा चाहिँ तपाईँको भनौँ न प्राइमरी लेभलदेखि अथवा चाहिँ स्कुल लेभलदेखि नै यो साइबर लिट्रेसीहरू चाहिँ गर्दै जानुपर्छ कि पाठ्यक्रमहरू समावेश गर्न जानुपर्छ कि। त्यसो हुँदाखेरि चाहिँ नि पछिल्लो समयमा आउँदा जब उनीहरूले चाहिँ यी टुल्सहरू चाहिँ भनौँ न डिजिटल पेमेन्टका टुल अथवा अन्य कुनै टुल्सहरू सोसल भनौँ न सोसल यो साइटहरू चलाउँदाखेरि उनीहरू पहिल्यै सजग हुन्छन् कि पहिल्यै बुझ्छन्।
इन्जिनियरिङका साइटहरू
नत्र भने त अब के भन्दाखेरि हामी एजुकेटेड भनेर चाहिँ भनिरहेछौँ तर साइबर एजुकेटेड भएन र त्यहाँ ठगिरहेको अवस्था देखिया छ कि। त्यही भएर त्यो एजुकेसनको कुरा गरिरहँदाखेरि हाम्रो साइबर लिट्रेसी पनि एउटा ठुलो च्यालेन्जेस हो र साइबर लिट्रेसीमा अर्को लिट्रेसीमा हामी 70-80% होला, तर साइबर लिट्रेसीमा त 10-12%मा छौँ नि त। र त्यहाँ पनि हामीले एकदमै चाहिँ ध्यान पुर्याउनु पर्ने आवश्यक जस्तो देख्छु मैले।
हो, यसमा एकदमै राम्रो कुरा निकाल्नुभयो। तर एउटा कुरा के देख्यो भने अब जति पनि यो साइबर वित्तीय अपराधहरूको लागि एउटा साइबर अब के अरे लिट्रेसीको कुरा आयो र एउटा अब स्वस्फूर्त रूपमा जनताले चाहिँ नि अब यस्तो चिजहरूलाई चाहिँ हामीले यस्तोसँग चाहिँ नि स्प्रेड गर्नु पऱ्यो कि शिक्षाको क्षेत्रमा अघि उहाँले चाहिँ नि वडा स्तर भन्नुभयो, कम्युनिटीको लेभलमा, समाजको लेभलमा, आमा समूहहरू होइन। अबदेखि अब यहाँ त पढे लेखेको मान्छेहरू र मतलब भनौँ न अब एक लेभलमा वेल एडुकेटेड र अलिकति विद्वान वर्गहरू र भनौँ एक लेभलमा भनौँ न त्यो लेभलको मान्छेहरू नै यसमा चाहिँ बढी चाहिँ नि यो अपराधमा चाहिँ फस्नु भएको रहेछ। भनेपछि अब ग्रिड भनेको चिज चाहिँ नि यो लोभ लालचले चाहिँ नि। सो अनिल सर, अब फाइनल्ली सरले यसमा केही अरू केही इनपुट दिन चाहनुहुन्छ?
हजुर हस्, मैले एउटा अन्तिम मेसेजको रूपमा चाहिँ आज हामीले धेरै ठगी फ्रडहरूको बारे कुरा गऱ्यौँ, तर साथसाथै हामीले चाहिँ यसले अलिकति के पनि मेसेज दिनुपर्छ भन्दा यो एउटा नोमिनल, सुरुमा नै हामीले भन्यौँ यो एउटा एकदमै नोमिनल अमाउन्टमा भइरहेछ। डिजिटल ब्याङ्किङ सुरक्षित छ, सिस्टम सुरक्षित छ, प्लेटफर्म सुरक्षित छ। हामी आफै सचेत भयौँ र आफूले चाहिँ भनौँ न चाहिँ आफैले त्यो पासवर्ड दिने अथवा चाहिँ अरूलाई चाहिँ त्यो चान्स दिएनौँ भने चाहिँ यो एकदमै हामीले सबैले अब बिस्तारै हाम्रो ट्रान्जेक्सन भनेकै लेस क्यास गर्दै हामी डिजिटलमै जाने हो र हाम्रो सबै हिस्टोरिकल डेटाहरू पनि हामी त्यतातिर चाहिँ हाम्रो पेमेन्ट्सदेखि लिएर सबै कुरा त्यतै भइरहेको देखिन्छ। जुन चाहिँ यो मोबाइल ब्याङ्किङ अथवा क्युआर पेमेन्ट्सले जुन एउटा ट्रान्सफर्मेसन ल्याएको छ, हामी त यो रिजनमै एउटा ठुलो इक्जाम्पलको रूपमा चाहिँ हामी खडा भइरहेछौँ। सो पोजिटिभ एस्पेक्ट्सहरू धेरै छन्। यो डिजिटल ब्याङ्किङमै हाम्रो अगाडिको बाटो यही नै हो र त्यसमा भएका साना यो जुन कमजोरीहरू छन् अथवा जहाँ हामीले सुधार गर्ने ठाउँ छन् त्यो एकदमै सानो नोमिनल एमाउन्टमा छ, 1% पनि छैन होला। हामी चाहिँ फुल्ली सेक्योर्ड छौँ र हामीले अगाडिको बाटोमा चाहिँ यसै जानुपर्छ र हामीले जोइन्ट कोलाबोरेटिभ एफर्टमा जे गर्नुपर्ने हो त्यसलाई हामी सबै मिलेर चाहिँ अगाडि लानुपर्छ र डिजिटल ब्याङ्किङ सुरक्षित छ भन्ने चाहिँ सन्देश दिन चाहन्छु।
धन्यवाद। आजको यो एकदमै महत्त्वपूर्ण विषयमा यो एकदमै राम्रो छलफलको लागि म नेपाल प्रहरीको तर्फबाट दीपकजी, नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट कृष्ण सर र नेपाल ब्याङ्कर सङ्घको तर्फबाट अनिलजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालको डिजिटल ब्याङ्किङ एकदम सुरक्षित छ। हामी विश्वस्तरको डिजिटल ब्याङ्किङ सल्युसन चाहिँ हामीले रोल आउट गरेको छौँ नेपालमा। यो गर्व गर्न लायकको हाम्रो चाहिँ एउटा क्षण हो। नेपाली फिनटेक कम्पनीहरू, नेपाली डिजिटल वालेटहरूले चाहिँ संसारमा नै एक किसिमको हामीले चाहिँ नेपालमै चाहिँ एउटा स्केल लिइसकेका छौँ। आजको आँकडा हेर्ने हो भने पनि अघि हामीले सुरुमा भन्यौँ 4 खर्ब, झन्डै 4.5 खर्बको चाहिँ नि मन्थली ट्रान्जेक्सन चाहिँ हामीले डिजिटल मोबाइल एप र चाहिँ नि डिजिटल वालेटबाट चाहिँ गरिराखेका छौँ। त्यो भनेको धेरै ठुलो आँकडा हो। आज जनताहरू अभ्यस्त भइसकेका छन्। जति पनि डिजिटल अपराधहरू जोडिरहेको छ त्यसको आँकडा, त्यसको ट्रान्जेक्सनको भोल्युमको उसमा धेरै सानो छ, तथापि इग्नोर गर्न चाहिँ मिल्दैन। त्यसमा धेरै सुधारका कार्यक्रमहरू भइरहेका छन्। डिजिटल ब्याङ्क र मोबाइल वालेटहरू चाहिँ नि ढुक्क भएर प्रयोग गर्न, सुरक्षित प्रयोग गर्नुहोला। अहिलेको जति पनि नेपाल प्रहरीबाट आएको आँकडाले नै देखाइहाल्यो, जति पनि घटनाहरू भएको छ लोभ लालचले गर्दाखेरि भएको छ। यो प्रविधि सम्बन्धी कमी कमजोरीले भएको भन्दा पनि लोभ लालचले गर्दाखेरि भइरहेको छ। अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। आजको लागि बिदा दिनुहोला। नमस्कार।
Digital Banking Awareness 2025 Season 3.
Powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA bank limited, सबैका लागि bank. IMA limited, Nepal's number 1 remittance company. Kumari bank limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia bank limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। नेपाल finance limited.